मेरो नाम विक्रम घिमिरे, सावित्रा घिमिरे।
ए अनि हजुरआमाको चाहिँ? ए
त्यो सक्छ यो मुख चाहिँ भने यो तल्लो यो आसन भयो तिमीहरू। त्यो हाम्रो शास्त्रले भनेको कुराहरूको त्यो गहिराइमा पुग्ने हाम्रो बानी छैन, बाहिर सतह सतहमा हामी हिँड्छौँ। त्यो
कति वर्ष पुग्नुभयो हजुरबा अहिले चाहिँ?
अहिले चाहिँ 84
ए हजुरआमा कति वर्ष पुग्नुभयो?
83
ए अनि कति सालमा बिहे गर्नुभयो हजुरबा हजुरआमाले चाहिँ?
12 साल
12 सालमा बिहे गर्नु है। अनि त्यतिखेर चाहिँ कस्तो थियो हजुरबा त्यो बेला चाहिँ, अब बिहाको कस्तो थियो?
त्यति बेलाको अलि पुरानो के चलनको थियो होइन।
हजुर।
अनि अहिलेको जस्तो दिउँसोको थिएन, रातिको लगन राख्थे, रातिको बिहा हुन्थ्यो।
ए हजुर हजुर
सरम पो हुन्थ्यो त दिउँसो त, लाजै थियो।
अनि राम्रै हुन्थ्यो त्यति बेला होइन। अब म स्कुल पढ्दै थिएँ त्यति बेला, त्यो बिहाको उमा कक्षा 6 मा पढ्दै थिएँ।
हजुर। ए कति वर्षको हुनुहुन्थ्यो होला हजुरबा?
त्यति बेला म 17-18 वर्ष कति थिएँ कति।
18 वर्षको हुनुहुन्थ्यो। अनि के त्यतिखेर चाहिँ कस्तो थियो हजुरबा, अब कसले के अब छोरी हेर्ने केटी हेर्ने चलन कस्तो थियो हजुरबा त्यतिखेर चाहिँ कसले?
त्यति बेला चाहिँ विशेष गरेर के अरे आमा बुबाहरूले हेर्नुहुन्थ्यो। अब के अरे त्यो केटाले केटी हेर्दैन थियो त्यति बेला, बाबुहरू जानुहुन्थ्यो, बाहिरले गएर व्यवस्था गरेर अनि चिना हेराउने, ज्योतिषी लैजाने, अनि ज्योतिषीले अब त्यहाँ मिले नमिलेको हेर्ने, टिप्पण उ गरेर अनि त्यहाँबाट होहा गरेर चाहिँ अनि त्यहाँबाट त त्यो लगन जुराउने, त्यो के अरे जनै सुपारी लिने भन्छन्। त्यो जनै सुपारी भनेको चाहिँ के भने बाचा बन्देश गरेको थियो। जनै सुपारी भइसकिसकेपछि अब दिएँ भनेर जनै सुपारी भनेको भइसकेपछि केटाका पक्षले लिन्छन्, केटी पक्षले दिन्छन्।
बागदेवता हो, बागदेवता।
बागदान भनेर भन्छन्। त्यो बाघ भनेको शब्द के अरे बोली त्यो चाहिँ हो के अरे चाहिँ त्यसलाई निश्चित गर्नका लागि त्यो दिएर अब भयो है भन्छन्।
हजुर।
र अनि यता केटाका पक्षबाट चाहिँ अनि फेरि यस मितिमा चाहिँ हामीले लगन तोक्यौँ, यस दिन यसरी आउँछौँ है यति मितिमा भनेर चाहिँ अन्त यहाँबाट चाहिँ पत्र गर्छन्। पत्रचार गर्नु भनेको चाहिँ दही ठेकी लिएर जाने, पत्रचार गर्ने, उहाँ गरेर उहाँ बसेर चाहिँ केटीका पक्षलाई निदो दिएर आउने चलन थियो।
अनि हजुरआमा कति वर्षको हुनुहुन्थ्यो हजुरआमा त्यतिखेर?
हजुरआमा त्यति बेला 17, 16, 17 कसो थियो
ए अनि हजुरबा त्यो बिहा अब यसरी हुँदैछ भन्दाखेरि कस्तो हुँदो रहेछ हजुरआमा त्यतिखेर?
त्यति बेला त। अब अलिक पठन पाठन केटाकेटी नै अब अलिकति अप्ठ्यारो
अनि केटाकेटी नै हुनुहुन्थ्यो होला नि त होइन?
सरम हुन्थ्यो, सरम।
ए हजुर।
को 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 क्या क्या।
सरम थियो त्यति।
ए
अहिलेको जस्तो छानेर यता त्यता अलिक केटाकेटीले मन परापर गरेर अब हामी ऊ भयौँ है भन्ने चलन थिएन।
हजुर।
अनि के अरे बुबाले आमाले जानुहुन्थ्यो, अन्त विशेष गरेर बाउहरू हिँड्थे।
त्यतिखेरको मान्छेको जीवन जिउने र अहिलेको जीवन जिउने चाहिँ कस्तो फरक छ?
अहिले धेरै फरक छ। त्यति बेला त अब के अरे चाहिँ पढीगुनी के काम, हलो जोती खाएमा भन्थे, हलो जोतेर भात खाने भन्थे, पढेर काम थिएन भनेर भन्थे।
हजुर। ए
त्यति बेला त्यस्तो खालको परम्परा।
ए छोरीहरू चाहिँ के कति छन् त हजुरबा अहिले?
छोराछोरी भनेको त अब जम्मा चाहिँ के भनेदेखि हाम्रो चाहिँ छ बहिनी के अरे 15जना, अब छ बहिनी के अरे आमाहरू के अरे सानीआमाहरू, अनि त्यहाँबाट चाहिँ के अरे मामाहरू 9जना,
15 जना
ए
9 भाइमा अब एक भाइ चाहिँ अब एक भाइ चाहिँ अब अहिले त्यो भनौँ न अब त्यो के अरे
छोरी।
ए अनि अहिले चाहिँ अब छोराहरू चाहिँ कता कता हुनुहुन्छ, छोरीहरू कता कता हुनुहुन्छ?
अहिले अब छोरीहरू त अब जेठी र माइली खोला गाउँ भन्थे अघि, अहिले अब के भन्छ के अरे जोगमाई
हजुर।
माई जोगमाई के अरे गाउँपालिका कति हो नि एकमा पर्छ होला, दुईमा हो त्यहाँ अहिले अब।
दुईमा। हजुर।
घाँस सास काटेर हाल्यो अनि अलिकति के अरे पिठोहरू
हजुर।
त्यो प्राणहरू खुवाउने उ गरेको छ। हामी अलिकति यो कुलपित्र मान्नेहरूले चाहिँ ब्रान हालेको खुवाउनु हुँदैन।
ए कसो अरे हजुर?
ब्रान भन्ने छ नि अहिले दाना आएको, त्यसमा त सिद्राको धुलो, अन्डाको बोक्रा अनि त्यो के अरे बोनहरू, हड्डीका टुक्राहरू सबै पेलेर बनाएको हुन्छ नि त ब्रान।
हजुर हजुर हजुर। ए हजुर।
त्यसो
को चाहिँ अब अहिले चाहिँ घरमा दुईजना मात्रै हुनुहुन्छ होइन?
दुईजना मात्रै।
हजुरबा हजुरआमा मात्रै। अनि अब बिहानदेखि चाहिँ बेलुकासम्म के गर्नुहुन्छ त हजुरबा हजुरआमा?
बिहानदेखि बेलुकासम्म अब एउटा गाई पालेको छ, एक दुईवटा बाख्रा छन्, अनि त्यहाँबाट चाहिँ एकछिन चाहिँ के भने तिनीहरूलाई घाँस पानी गरिन्छ, एकछिन यसो संस्मरण भनेको यसो चिन्तन मनन गरिन्छ।
हजुर।
के ईश्वरको, ईश्वर भनेको शक्ति, शक्ति भनेको यो एउटा चाहिँ यो के अरे चाहिँ ऊ वातावरण, यो वातावरण जुन हो यसमा चाहिँ के भनेदेखि मसिनो रूपले यहाँ विभिन्न स्रोत चलेका हुन्छन्।
हजुर।
अब यो विभिन्न स्रोतमा अब त्यो के के हुन्छ के के हुन्छ यो आश्चर्यवत छ। यो यसको लेखा अहिलेसम्म कसैले गर्न सकेका छैन, यत्तिकै गरिजान्छन्, यसको सीमा हुँदैन, यसको सीमा कहिले पुग्दैन, यत्तिकै भइ चाहिँ रहन्छ, सीमा पुग्दैन।
ल म चाहिँ अब एक त हजुरआमापट्टि आएँ है त।
म त केही जान्दिनँ है, म बिर्सिएको, म सबै बिर्सिएको, मलाई छुट्टी दिनु भयो।
अनि के? ए अनि अहिले चाहिँ हजुरआमाले ए दिनचर्या कसरी बित्दैछ हजुरआमा? अनि बिहान उठेर के गर्नुहुन्छ?
बिहान उठेर यसो आफूले सकेको लाटे गर्ने, कुचो खरेटो गर्छु, तर सबै जिउ दुख्छ, ट्याक्कै सक्दिनँ।
ए ए
एकछिन एकछिन यसो सक्दा सक्दा अनि खाना बनाउँछु,
हजुर।
यसो खाना बनाउँछ, यसो यहाँ बिहानको यसो उसको यसो भित्र यसो के अरे यसो उ गर्ने, यसो कुचलो छ मुठमा यसो शक्तिको पूजा गर्ने, आफूलाई के इच्छा लागेको हुन्छ त्यसरी।
सरसफाइ, फुलबाती। मेरो भगवान् सबैतिर, यता पनि भगवान्, भित्र पनि भगवान्, माथि पनि भगवान्, सबैतिर जता हेर उतै भगवान्।
ए अनि अब अहिले चाहिँ नि हजुरआमा
छोराछोरी पनि भगवान्, बाबुआमा पनि भगवान्, सबै भगवान्। देउताले घेरेका छन्, मलाई सजिलो गरी लानु है भन्छु, त्यति हो।
ए अनि अब अहिले चाहिँ नि हजुरआमा अब एकजना दुईजना पाउँदाखेरि अलिक साह्रो पऱ्यो भन्छन् नि, अब हजुरले अब 15जना जन्माउनु भयो अनि
हजुर। मलाई त 6जना पुग्दा पनि मलाई त भए जस्तो लागेको थिएन, पछाडिदेखि चाहिँ अलिक जिउ गलो
ए अनि हस्पिटल भन्ने थियो कि थिएन हजुरआमा त्यतिखेर?
थियो, छैन चाहिँ जाँदैन थियो त्यो
ए ए
तर हस्पिटल त गइएन।
सरम हुन्थ्यो, सरम हुन्थ्यो।
हजुर।
यो अहिले 5-6 वर्ष भयो रोपेको।
ए अनि त्यो एकमुखे रुद्राक्ष भन्छ नि हजुर, त्यो चाहिँ त्यो हुन्छ साँच्चै कि के हुन्छ?
यसमा हुन्छ, तर हतपति भेटिँदैन। अब कता कता आकल झुकलमा हुन्छ। अब एक मुखे, दुई मुखे, तिन मुखे, अनि त्यहाँ हुँदै हुँदै लिएर गएर चाहिँ 11-12 मुखसम्मको हुन्छ।
ए
यहाँ हामीले चाहिँ त्यतिसम्म पाएका छौँ होइन, 11-12 मुखसम्म।
हजुर।
अब अरू अरूतिर त कसो के हुन्छ, हाम्रो त्यहाँ चाहिँ 11-12 मुखे, 3 मुखेसम्म चाहिँ हामीले भेटाएका छौँ होइन।
ए हजुर
6 मुखे, 7 मुखे, 9 मुखे, 10, 11, 12 मुखेसम्म हुन्छ।
हजुर
त्यहाँदेखि उँभोको चाहिँ भेटेको छैन। अब यो चाहिँ के भने हरदरमा अब यो धेरै उ गर्दा मात्रै थाहा हुन्छ।
हजुर। ए
अब यो चाहिँ यसलाई पकाउनु पर्छ, अनि पाकिसकेर टिप्ने, टिपिसकेर चाहिँ अनि यसलाई चाहिँ के अरे खडलमा हालेर कुहाउने, अनि कुहाएर चाहिँ अनि त्यहाँ यो सबै धोएर त्यो बोक्रा फालिसकेपछि अन्त यसको त एउटा के भनेदेखि ऊ नै जस्तो अब यसलाई छान्ने, अब के अरे 5-5 मुखे एकपट्टि, 6-6 मुखे एकपट्टि, 7-7 मुखे एकपट्टि, त्यसरी छानेर यसलाई परगेलेर गर्ने हुन्छन्।
हजुर।
तर अहिले हामीले त्यसो केही गर्न भ्याएका छैनौँ। हाम्रो त्यो अब यो हुन त्यो अघिदेखिकै हो, तर यो चलन चल्ती चाहिँ भर्खरै सुरु भएको।
ए अनि यो रुद्राक्ष र यो मान्छेको यो जुन हाम्रो अध्यात्म छ नि, योसँग चाहिँ के सम्बन्ध छ त हजुर?
हजुर, यो चाहिँ के भनेदेखि अब यसमा त अहिले वैज्ञानिक प्रमाणहरू चाहिँ अब यो के अरे उसँग जुन चाहिँ के अरे चाहिँ हाई प्रेसर भन्छ नि, ब्लड प्रेसर, त्यो ब्लड प्रेसरको चाहिँ खुन बढी हुने, त्यसबाट चाहिँ के भने ऊ हुने, मुर्छा पर्ने इत्यादि इत्यादिकाहरूले त्यो लाउने चलन पनि छ।
हजुर हजुर
अघि अब हाम्रो सन्यास के अरे चाहिँ शैव धर्मभित्र चाहिँ रुद्राक्षको माला बेगर शिवजीका भक्त हुँदैन थियो होइन। अब ऋषिमुनिहरूले त्यसरी भने त्यसको खास गुह्य कुरो चाहिँ खुलेको छैन।
हजुर।
अहिले वैज्ञानिकहरूले अनुसन्धान गर्दाखेरि अब रोगीहरूले लगाउने हो, विशेष गरेर रोगीहरूले लगाउने हो।
ए
अनि त्यहाँबाट चाहिँ यसको असर चाहिँ त्यो मानिसलाई प्रभाव पर्छ।
ए अनि रुद्राक्ष चाहिँ के कसरी चाहिँ उत्पत्ति भएको भन्ने के अनुमान?
यो रुद्राक्षको उत्पत्ति चाहिँ के भनेदेखि अघि चाहिँ के भनेदेखि शिवजीले अब तपस्या गर्दाखेरि चाहिँ के भनेदेखि शिवजीको आँखाबाट आँसु भयो, त्यस आँसु झरेर चाहिँ के भनेदेखि पृथ्वीमा अनि त्यो एउटा चाहिँ के भनेदेखि बिरुवाबाट उम्रेर शिवजीको आँखाबाटको यसको सृष्टि भएकाले रुद्राक्ष, रुद्राक्ष भनेर त्यसरी यसको नाम रह्यो भन्ने परम्परा र भनाइ त्यसै गरी आउँछ।
हजुर। ए हजुर। ए
यसको विशेष गरी देवी पुराण, शिव पुराणमा, अरू अरू पुराणमा पनि थोडा बहुत, तर विशेष गरेर देवी पुराणमा र शिव पुराणमा बढी यसको व्याख्या पाइन्छ।
ए अनि यसको चाहिँ के हजुर, यसको जातहरू हुने कि यो एकै खालको हुन्छ?
जात अब यो चाहिँ के भनेदेखि के अरे रुद्राक्ष, वरुणाक्ष, इन्द्राक्ष, अब यस्तो किसिमको 4-5 किसिमका हुन्छन्।
हजुर
अब कोही अलिक कालो खालका हुन्छन्, अब यो चाहिँ अर्जिनल हो, यो अलिक कालो खालको छ होइन, कोही राता खालको हुन्छ होइन, कोही वरुणाक्ष भनेको अलिक सेतो सेतो खालको अलिकति त्यो हुन्छ, धेरै काँडा भएको हुन्छ यो, तर यो अर्जिनल हो।
हजुर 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 हजुर
तर अहिले चाइनिजहरूले किन्ने भनेको चाहिँ उता यो सोलुखुम्बुपट्टि, भोजपुर, दिङ्लापट्टिको रुद्राक्ष चाहिँ चिल्लो, काँडा अलिक कम्ती भएको, ठुलो, यस्तो खालको मन पराउँदो रहेछन् उनीहरूले व्यापारिक दृष्टिले होइन।
हजुर हजुर हजुर।
अब यो चाहिँ काँडा भएको अलिकति यो के अरे चाहिँ एकदम भनौँ न, यो चाहिँ के भनेदेखि अति चाहिँ के भने अर्जिनल हो यो अहिलेको हालको यो हाइब्रिड होइन।
ए हजुर
अब त्यो अहिलेको त्यो के अरे त्यो 30 मुखे 31 मुखे भनेर भन्छ नि, यो दिङ्लापट्टि कता कता नि, अब त्यो चाहिँ भनेको अलिक हाइब्रिड तरिकाको हो।
हजुर। ए त्यो पनि हुन्छ हजुर, तिसमुखी पनि हुन्छ?
खोइ अहिले निकालेर पत्र पत्रिकामा भन्छन्। अब अहिलेसम्म चाहिँ त्यो व्याख्या भएको चाहिँ 12 मुखदेखि छैन, उँभो 14 मुखसम्मका हुन्छन्, त्यहाँदेखि उँभोको हुँदैन।
ए
अहिले व्याख्या भएको चाहिँ त्यतिसम्म छ।
ए कस्तो हजुर।
यो देवी पुराण, शिव पुराणमा व्याख्या भएको 14 मुखेसम्म हुन्छ।
ए यो मुख भन्छ नि हजुर, यो मुख चाहिँ ए
मुख भनेको त्यो माथि, त्यो माथि अहिले म देखाइदिन्छु।
ए
भनेको यो पछाडिपट्टिको हो, अगाडिपट्टिको मुख भनेको यो हो।
हजुर हजुर
यो डोरा आयो नि, एउटा डोरो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यसलाई पाँच मुखे भन्छन्।
हजुर
यो यतापट्टि के अरे ठिक्कै कोही मुख टुटेको हुन्छ, यता यहाँ सुरु हुन्छ तर उहाँ जाँदैन, त्यो चाहिँ एक किसिमको अपाङ्ग जस्तो।
हजुर हजुर
पुरा यो मुख चाहिँ तल आएर ठोकिएर यो माथि गएर मुखमा ठोकिनुपर्छ।
हजुर।
यो पाँच मुखे हो।
अनि यो एकमुखीमा चाहिँ के हजुर यो?
एक मुखेमा चाहिँ यो सबै चिल्लो हुन्छ, खालि एउटा मात्रै डोरो हुन्छ, एउटा मात्रै।
हजुर हजुर।
दुई मुखेका दोरा मात्रै डोरा हुन्छन्,
ए
डोरा यतादेखि तल।
हजुर
अब कोही तलबाट नआएर यहाँ आएर बिचमा छुडेको हुन्छ, त्यो चाहिँ भनेको अलिकति अपाङ्ग हो। पुरा माथिदेखि तलसम्म सिधा हुनुपर्छ, एउटा मात्रै मुख हुन्छ।
सबै गएको छ। अर्कैले
बिरालोले मारेन भने पनि बिरालो
दुईजनालाई दिएको छ छोरीहरू, बाँकी दिएको छ
हजुर
शासन कम छ, स्वतन्त्रता दिने नाउँमा मनपरी भएको छ।
हजुर। ए अनि यो जस्तै अब अहिलेको हाम्रो जीवन जिउनेलाई चाहिँ अब कसरी जीवन जिउँदाखेरि चाहिँ ठिक होला त हजुर? अब खानपानदेखि लिएर होइन?
अब जीवन हजुर, जीवन जिउनका निमित्तमा गृहस्थी आश्रम गर्नेहरू जतिले आफ्नो त्यो परम्परा मान्ने, स्वतन्त्रतापूर्वक होइन, अर्काको चाहिँ के भनेदेखि ऊ नगर्ने, आफ्नो परिश्रमले खाने, अर्काको चाहिँ के भनेदेखि नियम नीतिभित्रमा बसेर मात्रै लिनु दिनु गर्ने, बढी थिचोमिचो गरेर के अरे चाहिँ अक्कल लगाएर बुद्धि लगाएर शोषण गर्न नगर्ने।
हजुर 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 हजुर। ए अनि यो मान्छे अब यो जब मृत्यु हुन्छ नि हजुर, अब मृत्यु भइसकेपछि यो मान्छेको यो स्वर्ग जाने नर्क जाने भन्ने कुराहरू हुन्छ नि, यो चाहिँ कस्तो वास्तविकता के यसको चाहिँ?
हजुर, वास्तविकता के अरे स्वर्ग भनेको उसले आफ्नो अहिले अब अध्यात्म विद्याको भनाइअनुसार चाहिँ नि, अब हाम्रो यो परम्परा चाहिँ स्वर्ग जाने, यता जाँदा नर्क जाने, के के जाति भनेर चाहिँ व्याख्या गरिएको छ।
हजुर
त्यो चाहिँ के भनेदेखि प्रारम्भिक शिक्षा हो।
केटाकेटीलाई अर्ती उपति दिँदा यसो नगर्नु त्यसो नगर्नु पाप लाग्छ भन्ने चाहिँ त्यो प्रारम्भिक शिक्षा हो, कख पढे जस्तै हो होइन।
हजुर
अब त्यसैमा छौँ हामीहरू। तर अलिक गहिरेर जाँदा चाहिँ के भनेदेखि हामी भनेको परमात्माको सन्तान, परमात्माको अंश। त्यसो भएको हुनाले हामीले जसो गरेर चाहिँ आफ्नो चाहिँ के भनेदेखि लाई जस्तो किसिमले साँचामा ढाल्छौँ, जस्तो किसिमले कर्ममा ढाल्छौँ, कर्मरूपी साँचामा हामीले जस्तो किसिमले ढाल्छौँ त्यही किसिमको फल हामीलाई हुन्छ। नराम्रो गऱ्यौँ भने त्यो नर्कलोक भयो, किनभने त्यो त्यहाँ चाहिँ के भनेदेखि त्यो वातावरणमा त्यो वस्तुलाई हामीले निर्माण गऱ्यौँ। अब हामी आफै जानेर पनि त्यो निर्माण गरेपछि त्यो आफै गर्ने भन्ने के अरे चाहिँ देख्ने के अरे सबै कुरा आफू भएर त्यो अदृश्य अदेख नजान्ने भएर चाहिँ जुन हामी काम गर्छौँ त्यो जानी बुझी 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 बुझ पचाएको भन्छौँ नि हामी, बुझी बुझी जब बुझ पचाउँछौँ त्योभन्दा नरक, त्योभन्दा अप्ठ्यारो केही पनि हुँदैन। आफूले कसैलाई ढाँट्नु हुँदैन, किनभने म ढाँट्नेवाला होइन भनेर बुझ्नु पर्यो।
हजुर, हुन्छ हुन्छ हजुर। कति सालतिर बनाउनु भयो हजुरबा यो?
यो त हाम्रो बुबाहरूले 90 सालमा बनाएको छ, 90 साल असारमा।
ए
कोही यतै उँधोको जङ्गलमा काट्नुभयो, कोही के गर्नुभयो। त्यति बेलाको समयमा अब त्यति साह्रो रेखदेख पनि थिएन होइन।
हजुर हजुर।
यहाँ चाहिँ के भनेदेखि साज भनेको पानी साज र सुक्खा के अरे पाखा साज भन्छन्, त्यसका काठहरू छन् यहाँ।
ए हजुर
अङ्गेरी भन्ने एउटा बास्ना आउने काठ पनि हुन्छ हाम्रो औलामा, त्यो काठ छ यहाँ।
हजुर। ए।